रासोपाले पनि प्रत्यक्षमा यहाँनिर चाहिँ हार्छ होला भन्ने भएपछि मात्रै अरूले टिकट लिएपछि मात्रै महिलालाई दिने होला, नलिएपछि होइन। नत्र यहाँ 10वटा वडाले त तपाईँ हुन्न भनेको थियो, तर तपाईँ नै उम्मेदवार हुनुभयो। यसको जवाब चाहियो। अर्को तपाईँलाई सजिलो हुन्छ, म सबै प्रश्न एकचोटि कन्सोलिडेट गरिदिन्छु, तपाईँ लेख्नु पनि भएको छ, पत्रकार हो नि त पूर्व। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यक्ष रवि लामिछानेको सहकारीको यत्रो धेरै मुद्दा छ, सहकारी पीडितको रकम फिर्ता गर्न उहाँको अहिलेसम्म कुनै भाषण बाहेक कार्यक्रम हामीले सुनेको देखेको छैन, कि छ भने भनिदिनुहोस्। अनि 23 गते म त मेरो उमेरले मिलेन, तपाईँहरू आन्दोलनमा जानुहोस् भनेर स्ट्याटस लेख्ने मान्छे तपाईँको प्रधानमन्त्रीको उम्मेदवार हो, झापा 5 को प्रतिनिधि सभाको उम्मेदवार। तर नेपालको कानुनले प्रधानमन्त्री हुन सङ्घीय प्रतिनिधि सभामा निर्वाचित सांसद हुनुपर्छ। अनि उहाँले पछि भन्नुभएको छ त्यत्रो 76 जना मान्छेको निधन र मृत्यु हुँदा पनि सामान्य श्रद्धाञ्जली पनि दिनु भएन। त्यही जेनजी आन्दोलनको जगमा बनेको सरकारको चाहिँ ले गराउने चुनावपछि उहाँ नै प्रधानमन्त्री किन चाहियो, के हो उहाँको क्वालिफिकेसन? यति चिजको जवाफ दिनुहोस् त। अनि आर्यघाट पनि जानु भएन भन्ने थियो है।
सबभन्दा पहिला हाम्रै पार्टी सभापतिबाट आउँ होइन। पार्टी सभापतिलाई सहकारी ठगीको विषयमा मुद्दा चल्यो र उहाँले चाहिँ बोल्नु मात्रै भयो, काम पनि केही गर्नु भएन। सहकारी पीडितहरूको पक्षमा चाहिँ के गर्नुभयो भन्ने प्रश्न छ। पहिलो कुरा त म तपाईँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, हाम्रो सभापतिलाई संसदीय छानबिन समितिले कहीँ कतै पनि सहकारी ठगीमा संलग्न छ भनेर कतै देखाएको आधारहरू केही पनि छैन। उहाँलाई जुन हिसाबले मुद्दा चलाउनु पर्ने थियो त्यो मुद्दा चलाइयो कि चलाइएन त्यतातिर पनि म अहिले गइनँ। अहिले जाउँ हामी यति बेला सहकारी पीडितको मुद्दामा। सहकारी पीडितको मुद्दा हामीले गर्न सकेनौँ, 3 महिनाको सरकार हुँदा हामीले गर्न सकेनौँ भने पछिल्लो 2/3 सरकारले के गर्यो प्रश्न त्यहाँदेखि पनि होला। पछिल्लो कङ्ग्रेस र एमालेको सरकार हुँदै गर्दाखेरि सहकारी पीडित त त्यति बेला पनि थियो होला, उनीहरूको मुद्दामा 2/3 गर्न नसकेको काम हामी अल्पमतमा बसेर 21 जना सांसदले टेबल पिटेर गर्ने चाहिँ के हो? त्यो कुरा म यहाँबाट भन्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, हामीले त अघिल्लो सरकारलाई चाहिँ हामीले हाम्रो डकुमेन्टेसन गरेर दिइसकेका थियौँ, सहकारी पीडितको मुद्दामा यसरी अगाडि बढौँ भनेर दिइसकेको अवस्था हो, प्रतिवेदन नै बुझाइसकेको अवस्था हो। हाम्रो चाहिँ आदरणीय नेता स्वर्णिम वाग्लेज्यूले प्रतिवेदन नै बनाएर यसलाई चाहिँ यसरी जाउँ, यसको समाधान यस्तो हुन्छ, समस्या यो छ भनेर चाहिँ त बुझाइसकेको अवस्थामा पनि कार्यान्वयनमा नलैजानु भनेको त सरकारको समस्या हो जस्तो मलाई लाग्छ। तेस्रो कुरा म तपाईँहरूलाई भनिदिन्छु, सहकारीको विषयमा हामी आज पनि त्यही विषयमा काम गरिरहेका छौँ। आज हामीसित दुईवटा मुद्दालाई चाहिँ मैले विशेष गरेर लिइरहेको छु। एउटा चाहिँ भूमिहीनको मुद्दा, किन भन्दाखेरि पुराना दलहरूले जुन हिसाबले अहिलेसम्म 35 वर्षदेखि भूमिहीनहरूलाई सुकुम्बासी समस्या भनेर जुन हिसाबले भोट ब्याङ्कका रूपमा प्रयोग गरे, अब त्यो प्रयोग हुनुहुन्न, अब हरेक एकजनाको एक मत हुनुपर्छ भन्ने हिसाबले हामीले त्यसमा काम गर्ने हो पहिलो कुरा। दोस्रो कुरा भनेको हामीले सहकारी पीडितको मुद्दामा पनि कम्तीमा पनि अब यी दलले 35 वर्ष त भूमिहीनको मुद्दा देखाए, अब अर्को 35 वर्ष फेरि सहकारी पीडितको मुद्दा देखाउँछन्, यो पनि हुनुहुन्न है भनेर हामी त्यसमा पनि सचेत छौँ। र हामीले अहिले चाहिँ काम के गरिरहेको छौँ भन्दाखेरि कम्तीमा पनि कुन कुन सहकारीमा को कसको लगानी छ, कुन कुन सहकारीहरू सञ्चालकले के के गरिरहेका छन्, उनीहरूको सम्पत्ति के कति छ, उनीहरूको दायित्व कति छ, त्यसलाई चाहिँ हिरासतमा राखेर जेलमा थुनेर होइन, कम्तीमा पनि एउटा यस्तो खाले ठाउँ बनाऊ, यस्तो खाले संयन्त्र बनाऊ, त्यो संयन्त्रले के गरोस् भन्दाखेरि 10 बजेदेखि 5 बजेसम्म सरकारी कर्मचारीहरू अथवा सुरक्षाको निकायमा राखेर, सुरक्षाको घेरामा राखेर उनीहरूलाई कहाँ कहाँ लगानी गरेछन् उनीहरूले र त्यसलाई उनीहरूको सम्पत्ति कति छ सबभन्दा पहिला सरकारले आइडेन्टिफाई गरोस्। त्यो आइडेन्टिफाई गरिसके पछाडि लगानी गर्ने जो पीडितहरू भनिएको छ, आज पीडितहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पैसा कति हिरामिना भएको छ अथवा कति लगानी भएको छ, ती सबै कुराको काम गरिसके पछाडि बल्ल त पाउने होला सहकारी पीडितले पैसा। नभए चाहिँ त तपाईँको मुद्दामा मुद्दा, मुद्दा नै मुद्दा भन्ने हिसाबले त सहकारी पीडितले पैसा पाउँदैन होला। यी कुराहरूलाई चाहिँ हामीले विशेष गरेर ख्याल गर्दै यी कामहरू गरिरहेका छौँ। अब 3 महिनामा सहकारी पीडितले पैसा त हामीले कसरी दिन सक्छौँ र? हाम्रो सरकार 3 महिनै बस्या त हो नि, त्यो पछाडि त लगाइदिइहाल्नुभयो उहाँले, चार्ज निकालिहाल्नुभयो सरकारबाट, अनि काम गर्नै समय पनि नदिने, सदनमा बसेर काम गर्छु भन्दाखेरि अल्पमतमा छ भनेर अल्पमतमा हालिदिने र आवाजै सुन्न नदिने, अनि त्यहाँबाट कसरी काम गर्ने? त्यो कारणले गर्दाखेरि सहकारी पीडित र भूमिहीनको मुद्दा हामी स्थापित गर्छौँ, उहाँहरूको समस्या समाधान गर्छौँ, यो विषयमा हामी स्पष्ट छौँ। तपाईँहरू ढुक्क रहनको लागि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, बालेनजीलाई प्रधानमन्त्री किन मान्ने किन नमान्ने र बालेनजीले हिजो जेनजी मुभमेन्टको बेलामा चाहिँ त श्रद्धाञ्जली पनि दिनु भएन जेनजीहरूको त्यस्तो दुःखद निधन हुँदाखेरि भनेर भनिराख्नु भएको छ। यो कुरा एकदमै जायज पनि छ। तर मलाई एउटा कुरा के भन्छु भन्दा त्यति बेला बालेनजी र हाम्रो पार्टी सँगै थिएन। बालेनजीले के गर्नुभयो त्यति बेला त्यो हाम्रो हुन्छ नि, हामीलाई थाहा हुने विषय होइन। उहाँ हाम्रो पार्टीमा आइसकेपछि के गर्नुहुन्छ त्यो हामीले जान्ने विषय हो। त्यति बेला उहाँ महानगरको मेयर हुँदै गर्दाखेरि उहाँले के गर्नुभयो त्यो त्यसको
भने पछाडि तपाईँहरूको पार्टीमा चाहिँ हिजो त्यो स्ट्याटस लेख्दा पनि बालेनजी तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो, आफूले एउटा माथि उचाल्ने खालको स्ट्याटस लेख्नु भएको थियो नि भनेर त्यति बेला तपाईँहरूको पार्टीमा हुनुहुन्न थियो।
हजुर हजुर हजुर
सिंहदरबार जलाइदिन्छु भन्दा तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो, तपाईँले जिम्मा बोक्ने भने तपाईँको पार्टीमा आएपछि मात्रै केही भन्नुभयो होइन।
पार्टीभित्रको हो। हजुर भन्नु न।
त्यसै कोही मानिस कहीँ मुद्दा लाएर, कोही मानिस कहीँ बलात्कारको केही विषय लाएर या केही लाएर आएछ भने पनि तपाईँहरूको पार्टीमा आए पछाडि क्लिन चिट भयो।
हजुर क्लिन चिट भनेकै छैन नि त, क्लिन चिट भने होइन। तपाईँले के बुझ्नुपर्छ भन्दा तपाईँहरूले के बुझ्नुपर्छ भन्दा लेखेको र बोलेको भरेर बलात्कार अथवा जघन्य अपराध गरेर मान्छे मारेको एउटै बास्केटमा नहाल्नुहोस् न मुद्दालाई। मुद्दाको त प्रकृति फरक हुन्छ नि।
तपाईँले बोलेको कुरालाई प्रतिप्रश्न सोधेको, किन आक्रोशित भएको?
आक्रोशित भए होइन, तालीले सुनिन्न कि भनेर जवाब अहिले चर्को बनाए मात्रै हो।
यो रासोपाको समर्थकहरू अलि धेरै आक्रोशित हुनुभयो भनेर सरकार चलाउँछु भनेको छ, प्रधानमन्त्री घोषणा भइसक्यो, माला फालेको छ, यसो नगर्नुहोस् न।
धन्यवाद त्यसको लागि पनि, सुझावको लागि धन्यवाद।
त्यसको शिक्षाको एजेन्डा।
हजुर, अब शिक्षाको कुरा गरौँ। हामी अहिले पनि भनिरहेका छौँ, तपाईँहरू सबैजनालाई थाहा छ, मैले भनिराख्नु पर्ने विषय त होइन, तर कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि फरक दलका साथीहरूले यसलाई चाहिँ त हुन्छ नि मजाले क्वेसन सोधेको छ, यो एकदम निमटिनुपर्छ भन्ने खाले सोचिराख्नु भएको छ होला। यही प्रश्न चाहिँ तपाईँहरूको नेतालाई 35 वर्ष अगाडि तपाईँहरूले गर्नुभएको भए आज हामीले यो शिक्षा स्वास्थ्य रोजगारीको विषयमा गफै गर्नु पर्थेन, बहसै गर्नु पर्थेन। तपाईँहरूका आफ्ना नेतालाई चाहिँ कहिले सोध्न सक्नु भएन यी प्रश्नहरू। त्यो कारणले गर्दा कम्तीमा पनि हाम्रो पुस्ताले त यो खाले जवाब दिने ठाउँमा आइपुगेका छौँ। यो कुरालाई चाहिँ म विशेष गरेर धन्यवाद दिन चाहन्छु। उहाँ भने होइन, आम नेपाली नागरिकको जसले चाहिँ हुन्छ नि 35 वर्षदेखिबाट यो देशमा चाहिँ शिक्षा नीति, स्वास्थ्य नीति लगायतका नीतिहरूमा किन चाहिँ जनमुखी नीति बनाउन सकिएन? माथिल्लो तहमा नीति बनाउँदै गर्दाखेरि त्यो नीतिको प्रभाव चाहिँ तल्लो
उत्तमजी ठिक छ भने उहाँहरूले सक्नु भएन 36 वर्षसम्म, उहाँहरूले गर्नु भएन 36 वर्षसम्म, त्यो भएर तपाईँहरूको अनुहार हेर्न लाएको नि।
हो हो हो
तपाईँको सिधा जवाफ पाउन, मैले तपाईँको सभापतिले बोलेको, तपाईँको प्रधानमन्त्रीको उम्मेदवारले बोलेको सुनेको छु।
हजुर, प्रतिबद्ध छौँ, हो
यो संविधानप्रति हामी प्रतिबद्ध छौँ, करेक्ट? यो संविधानको धारा 31 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी प्रावधान छ, 5वटा उपधारा छन्।
छ, छन्, हजुर
त्यसमध्ये आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क हुनेछ, माध्यमिकसम्म, माध्यमिक 12 माध्यमिकसम्मको शिक्षा निःशुल्क हुनेछ।
छ, हजुर,
यो तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्छ, शिक्षा निःशुल्क पाइन्छ।
सकिन्छ, पाइन्छ। यो तपाईँहरूलाई ढुक्क भएर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पहिलो कुरा सुन्नुहोस् है, हामीमा शिक्षामा एउटा समस्या छ। शिक्षामा समस्या कहाँदेखि छ भन्दाखेरि हामी व्यवहारिक शिक्षा पढ्ने कि अथवा चाहिँ तपाईँको सर्टिफिकेटका लागि शिक्षा लिइरहेका छौँ।
कुरा नघुमाउनुहोस् न, जेरी पकाउनु लाग्यो र चुनाव गर्न लागेको।
होइन, म भन्दैछु,
अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले जे भन्छ, संविधानले जे भन्छ, उत्तम प्रसाद पौडेललाई कास्की क्षेत्र नम्बर 2 का जनताले जिताएर पठाए भने कास्की क्षेत्र नम्बर 2 का यी 11वटा वडामा बस्ने बाबुआमाका छोराछोरीले फी तिर्न पर्दैन बच्चा पढाउनलाई, यही भन्नुभयो होइन?
त्योमा हामी प्रतिबद्ध छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। हजुर, यही हो।
बास ताली ठोक्नुहोस् न, फी तिर्न पर्दैन।
होइन,
अब स्वास्थ्यमा जाउँ, अब स्वास्थ्य बिमामा जाउँ।
तपाईँलाई म अर्को कुरा जोडिहालेँ, राजेन्द्र सरलाई एउटा कुरा जोडिहालेँ। कास्की क्षेत्र नम्बर 2 को मात्रै होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन काम गर्छ नि तत्त क्षेत्रको तत्त उम्मेदवारले गर्ने विषय होइन। यो त मूल मुद्दा हो, राष्ट्रिय मुद्दा हो, यो त देशैभरि लागू हुनुपर्ने मुद्दा हो, देशैभरि हामी काम गर्ने हो। त्यस होइन, तपाईँले क्षेत्र नम्बर 2 को भन्नुभयो, त्यो कारणले गर्दा।
संविधान देशैभरि त लागु हुन्छ नि। अहिले यहाँ तपाईँले बोल्दा त्यति मात्रै जिम्मा लिनुहोस्, अन्ताको जिम्मा लिँदा तपाईँलाई अप्ठ्यारो पर्ला भनेर। मेरो पूर्व सहकर्मी हो नि त। स्वास्थ्य बिमाको विषय चाहिँ के हुन्छ?
स्वास्थ्य बिमामा अहिले धेरै समस्याहरू छन्। हेर्नुहोस्, जस्तो कि औषधि पनि तपाईँको रेगुलर, जस्तो अहिले उहाँले प्रश्न उठाउनु भएको थियो, जस्तो कि दीर्घ रोगी र अल्प रोगीहरूको विषयमा दीर्घका रोगीहरूको लागि चाहिँ औषधि चाहिँ दिने गरेका छैन, त्यो पनि 95-97 वटा औषधि दिने गरेका छ। त्यो पनि स्वास्थ्य चौकीमा अथवा तत्त अस्पतालमा के गरेका छ, त्यसको अनुगमन नगरिकन छैन भनेर बिरामीलाई फिर्ता पठाउने एउटा प्रचलन रहेको छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको अहिले जुन हिसाबले राज्य अगाडि बढिरहेको छ, अहिले यही स्वास्थ्य बिमा पनि राज्यलाई भार बढी भयो भनेर यसलाई पनि पछाडि ल्याउनु पर्ने अथवा पुनरावलोकन गर्नुपर्ने अवस्था रहेको छ आजको मितिमा हेर्दाखेरि। तर यसलाई चाहिँ यो किन भइरहेको छ भन्दाखेरि हामीले नियमन गर्ने ठाउँमा चाहिँ त त्यसलाई चाहिँ नियमन गरेनौँ के, खुल्ला छोडिदियौँ। बजारमा चाहिँ मान्छेलाई औषधि लग्यो भन्ने परिरहेछ, तर पर्टिकुलर जसले औषधि पाउनु पर्ने हो उसले औषधि पाएको छैन, कुनै ठाउँमा चाहिँ हिनामिना भइरहेको छ। यी कुराहरूलाई नियमन नगरिकन जतिसुकै स्वास्थ्य बिमाको कुरा गरेर जुनसुकै बिरामीलाई चाहिँ फ्रीमा दिए पनि त्यो बिरामीले चाहिँ औषधि उपचार पाउनु पर्यो, फ्रीमा पाउनु पर्यो अथवा बिमामा पर्नु पर्यो, उनीहरू परेका छैनन्।
हस् हस् उत्तमजी, अर्को एउटा प्रश्न, तपाईँलाई यो प्रश्न दर्शक दीर्घबाट आएको होइन, यो चाहिँ सञ्चालक दीर्घबाट आएको।
यसलाई नियमन गर्न सकियो भने
त्यो चाहिँ के भने अहिले रश्मिजीलाई यो प्रश्न सोधिएको थियो, तपाईँहरू सबभन्दा धेरै अहिले सामाजिक सञ्जालको वकालत गर्नुहुन्छ, सामाजिक सञ्जालमा फ्रिडम चाहिन्छ भन्नुहुन्छ होइन? सामाजिक सञ्जाल मार्फत कतिपयले त तपाईँहरूको पार्टीलाई फेसबुके पार्टी भन्छन्, तर अहिले जनतामै छ तपाईँहरूको पार्टी, मलाई त्यस्तो लाग्छ होइन? जनतामा तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ। तर तपाईँहरूले सामाजिक सञ्जाल प्रयोग गरेको देख्दा चाहिँ कस्तो लाग्छ भने तपाईँहरूको पक्षमा लेख्यो भने चाहिँ वा वा हो, तपाईँहरूको विपक्षमा लेख्यो भने त्यसको आमा, छोरा, छोरी, परिवार सबैलाई हुने जति सबै गाली गर्ने, प्रोफाइल लक गर्ने। तपाईँहरूको सरकार बन्यो भने तपाईँहरूको विरुद्धमा बोल्न पाइन्छ कि पाइँदैन? सामाजिक सञ्जालमा लेख्न पाइन्छ कि पाइँदैन?
सबभन्दा महत्त्वपूर्ण प्रश्न हो यो। धन्यवाद रायनजी।
भन्नुहोस्। अझै तपाईँको प्रधानमन्त्रीका उम्मेदवारहरूलाई प्रश्न सोध्ने भन्ने अभियान चल्यो, मित्र टिकाराम यात्रीले पनि त्यसलाई सहयोग गर्नुभयो र मैले सुरुमा केपी शर्मा ओलीलाई, दोस्रो पटक तपाईँको प्रधानमन्त्रीका उम्मेदवारलाई प्रश्न सोधेँ। त्यसपछि यति धेरै गाली आयो, यति धेरै गाली आयो, बालेन शाहलाई पनि प्रश्न सोध्ने तेरो हिम्मत यस्तो किन गरे
यो हामीले गरे होइन, आम नागरिकको फ्रस्ट्रेसन हो। तपाईँहरूले हिजो नागरिकलाई जुन हिसाबले दास बनाउनु भयो नि, हिजोका दलहरूले, दलका नेताहरूले तपाईँहरूप्रति गरेको फ्रस्ट्रेसन हो त्यो। तपाईँको देश समृद्ध भएको भए रोजगारी नै रोजगारी।
भनेको तपाईँहरू चाहिँ तिर्ने हो होइन?
हजुर, हामीले गरे होइन, त्यो जनताले गरे हो।
हामीले गरे होइन। हामीले कुनै हाम्रो साथीहरूले कुनै पनि जिम्मेवार ठाउँमा बसेर गाली गरेको रेकर्ड छैन। हेर्नुहोस्, हाम्रो जिम्मेवार साथीहरूले गाली गर्नुहुन्न। जनताले, जो जनता प्रताडित छ समाजबाट, राज्यबाट पाउनुपर्ने सेवा सुविधा लगायतका याम तमाम कुराहरू पाएको छैन र आसेपासेहरूको भरमा जुन हिसाबले पार्टी चलाएका थिए उनीहरूलाई गाली गरे हो। हामीले हाम्रो तर्फबाट हाम्रा जिम्मेवार साथीहरूले कहीँ कतै गाली गरेको मैले चाहिँ थाहा पाएको छैन।
तपाईँहरूको सरकार बन्यो भने सामाजिक सञ्जाल निर्वाध रूपमा चल्न पाइन्छ, जसलाई मन लाग्यो गाली गर्न पाइन्छ।
पाइन्छ। गाली गर्नु भनेको चलाउनु होइन नि, नियमन गरिनुपर्छ। त्यसका लागि के हो, गाली नगर्ने समाज निर्माण गर्नु पऱ्यो क्या पहिला। हामीले सामाजिक सञ्जाल निर्माण, हामीले आज देखेको समाज कस्तो बनाइरहेका छौँ, 35 वर्षदेखिको फ्रस्ट्रेसन हो यो। त्यसै कारणले गर्दा समाज चाहिँ गाली नगर्ने समाज बनाउने हो पहिला, अनि त्यो पछाडि सामाजिक सञ्जालमा गाली नै आउँदैन त। हामी चाहिँ समाज निर्माण गरिरहेका छौँ कुण्ठाको, हामी समाज निर्माण गरिरहेका छौँ बेरोजगारीको, हामी समाज निर्माण गरिरहेका छौँ राजनीतिक दलको चाहिँ हुन्छ नि आसेपासे नभइकन केही पनि नपाउने गरेर, अनि उसले फ्रस्ट्रेसन नझारे के कसले झार्छ? आज हामी समाज चाहिँ सुन्दर समाज, कम्तीमा पनि के भन्दा खुसी समाज, सुखी समाज निर्माण गरौँ त गाली कसैले पनि खानु पर्दैन।
हस्।